सधैँभरि एउटा क्रान्तिकारी धाराको पक्षपोषण गरेर उहाँ उभिनुभयो र सँगसँगै उहाँले अब अहिले हामी आउँदाखेरिमा के कम्युनिस्ट, के काङ्ग्रेस, के अर्को पार्टी, हाम्रा जीवनशैली, हाम्रा आचरण धन्न धन्न नछुट्टिने अवस्थामा पुगेका छन्। तर एउटा कम्युनिस्ट आन्दोलनभित्रमा रहेर एउटा निष्ठाको राजनीतिलाई अगाडि बढाउने, आस्थाको राजनीतिलाई अगाडि बढाउने र वास्तविक जीवनमा, जीवन व्यवहारमा कम्युनिस्ट हुने भन्ने कुरा धेरै गाह्रो कुरा हो। र जीवन व्यवहारमै कम्युनिस्ट भएर जीवन पर्यन्त उहाँले जस्तो आफूलाई जीवन गुजार्नुभयो, जस्तो जीवन बाँच्नुभयो, जस्तो जीवन हामीलाई उहाँले प्रेरणा दिनुभयो, त्यो वास्तवमै अनुकरणीय छ र हामी सबैले सिक्न लायक छ। हामी कतिपय बेलामा त्यति बेला 48 सालमा कमरेड शिवराज गौतम यो क्षेत्रमा प्रगतिशील पक्षका उम्मेदवार हुनुहुन्थ्यो। त्यो बेला हामी त्यति तत्कालीन नेकपा मोटो मसालमा हामी थियौँ र हाम्रो तत्कालीन रूपमा एउटा निर्वाचनको बेलामा तालमेल गर्ने कुरा थियो र तालमेल गर्ने कुरा हुँदै गर्दा रोल्पामा त्यतिखेरको एमाले पार्टीले रोल्पामा हामीलाई सघाउने र हामीले दाङमा उहाँहरूलाई सघाउने पार्टी नीति त्यस्तो थियो। र मलाई अहिले पनि सम्झना छ, कमिरे चौरमा, मुर्कुटीमा, त्यो पहाडी भूभागहरूमा उहाँसँग म एउटै मञ्चमा बसेर कार्यक्रम गरेँ। पछि हामी जब नेपाल कम्युनिस्ट पार्टी माओवादीको नाममा जब जनयुद्ध सञ्चालन गऱ्यौँ, उहाँको आफ्नो व्यक्तिगत स्वभाव, व्यक्तिगत विचार, उहाँको आफ्नो एउटा कम्युनिस्ट जीवनशैली, कम्युनिस्ट आदर्श अनुसार उहाँले क्रान्तिकारी धाराको पक्षपोषण गर्नुभयो। जनयुद्धमा हामी उहाँ हाम्रो अगुवा, हाम्रो नेतृत्वको रूपमा उहाँ सामेल हुनुभयो, उहाँ अगाडि बढ्नुभयो। त्यो उमेरमा स्वास्थ्यमा कमजोरी हुँदाहुँदै पनि उहाँले जनयुद्धको क्रममा कैयन पटक म उहाँसम्म रोल्पासम्म पुगेको, सँगसँगै पुगेको छु र मैले उहाँको देखेको छु। र उहाँले हामीलाई भन्नुभयो, खरायोको ताल गरेर हुन्न नानी, बिस्तारै हिँड्नुपर्छ अनि पुगिन्छ भन्नुहुन्थ्यो। हामी कहिले दगुर्ने, कहिले हिँड्न नसकेर बस्ने, हामी त्यसो गर्दाखेरिमा उहाँले जे भन्नुहुन्थ्यो, जे जीवन व्यवहारमा जे सिद्धान्त बोक्नुभयो, जे आदर्श बोक्नुभयो, जे निष्ठा बोक्नुभयो, उहाँले त्यो जीवन व्यवहारमा लागू गर्नुभयो र मलाई लाग्छ उहाँ जीवन पर्यन्त कम्युनिस्ट भएर बाँच्न सक्नुभयो। र उहाँको जीवनबाट मलाई लाग्छ हामी जीवन पर्यन्त कम्युनिस्ट हुन सक्ने कि नसक्ने, होइन, हामी शिवराज गौतम कमरेडले देखाउनु भयो जस्तै आस्था र निष्ठामा बाँच्न सक्ने कि नसक्ने। आज राजनीति स्खलित भइरहेको बेलामा, आज राजनीति चारैतिरबाट एउटा निष्ठामाथि प्रश्न उठिरहेको बेलामा निष्ठाका राजनीति गर्ने मान्छेहरू किनारामा पर्ने र अरू अन्य ढङ्गले राजनीतिमा आउने मान्छेहरू एउटा सतहमा आउने र राजनीतिले साँच्चीकै विकृत भयो भनेर जुन चारैतिरबाट राजनीतिका विषयमा, नेताका विषयमा, दलहरूका विषयमा, पार्टीका विषयमा जसरी प्रश्न उठ्ने गरेको छ, त्यो प्रश्नलाई चिर्ने, त्यो प्रश्नलाई अगाडि बढ्न नदिने र साँच्चीकै कम्युनिस्टहरू भनेका आदर्शवान व्यक्तिहरू हुन्छन्, उनीहरू निष्ठा र आस्थामा बाँच्छन् र निष्ठा र आस्थामा बाँच्नेहरूको राजनीतिक भविष्य छ भन्ने कुराको कसरी प्रत्याभूत गराउने, त्यसका निम्ति कसरी सङ्घर्ष गर्ने भन्ने विषय आजको कम्युनिस्ट आन्दोलनको चुनौती र च्यालेन्जको विषय हो भन्ने मलाई लाग्छ। र यो चुनौतीको विषयलाई हामीले कसरी अवसरमा परिणत गर्न सक्छौँ, सक्छौँ कि सक्दैनौँ? त्यहाँभित्र हामी हाम्रा पार्टीभित्र देखिएका विकृति विसङ्गति, हाम्रो आन्दोलनभित्र देखिएको विकृति विसङ्गति, त्यसको हामी अन्त्य गर्न सक्छौँ कि सक्दैनौँ? कमरेड शिवराज गौतमको सपना सायद पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि त्यसैमा निहित छ भन्ने मलाई लाग्छ। त्यसकारण म यस एकपटक यहाँ उभिएर कमरेड शिवराज गौतमलाई श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा म एउटा के भयो, तपाईँ हामी सबैले एउटा प्रतिबद्धता के व्यक्त गर्न जरुरी म ठान्छु भने हामी कमसेकम कमरेड शिवराज गौतम जत्तिकै भएर त बाँच्न सकौँला नसकौँला, तर के त भन्दाखेरिमा कमसेकम यो कम्युनिस्ट आन्दोलनमा निष्ठाको राजनीति छोड्ने छैनौँ। हामी आस्थावान भइरहनेछौँ र गल्ती नगर्ने कोसिस हामी हरदम गरिरहनेछौँ। राम्रो कति गर्न सकौँला, राम्रा कति हौँला, त्यो एउटा भविष्यले, समयले बताउला, तर कमसेकम नराम्रो गर्दैनौँ है भन्ने कुरा चाहिँ हामी सबैको आफ्नो हातमा हुने हुँदाखेरिमा कमरेड शिवराज गौतम जस्ता निष्ठावान आदर्शवान नेताहरू हामी वास्तवमा दाङको भूमि एकदमै भाग्यमानी भूमि पनि छ। शिवराज गौतम जस्ता नेताहरू यहीँ जन्मिनुभयो, कृष्ण सेन जस्ता नेताहरू यहीँ जन्मिनुभयो, विष्णु पोखरेल जस्ता नेताहरू यहीँ जन्मिनुभयो। उहाँहरूले पछि छोडेको आदर्श, उहाँहरूले छोडेको निष्ठा, उहाँहरूले देख्नुभएको सपना पुरा गर्ने अहिलेका हामीहरूको दायित्व हो भन्ने मलाई लाग्छ। र हामीले परिवर्तित समयअनुसार आफूलाई बदल्दै आन्दोलनका रूप र मोर्चाहरू बदलिएका छन्, त्यसमा आफूलाई समाहित गर्नुपर्ने पनि छ, तर आफ्नो निजी जीवन, व्यक्तिगत जीवन हामी कसरी जिउने, कसरी बिताउने, त्यो निष्ठा र आदर्शलाई कसरी कायम गर्ने भन्ने विषयको जे चुनौती हाम्रा सामु खडा छ। उहाँहरूको जीवन, उहाँहरूको व्यवहार र उहाँहरूले बाँच्नुभएको त्यो जीवन देखेर हामीले त्यसबाट पनि धेरै कुरा सिक्न सक्छौँ, सिक्नुपर्छ भन्ने मलाई लाग्छ। सिक्न हामीले अधिकतम कोसिस गर्नुपर्छ र अधिकतम सिकाइबाट हामीले हाम्रो कम्युनिस्ट आन्दोलनलाई, हाम्रो कम्युनिस्ट पार्टीलाई, हाम्रो आफ्नो व्यक्तिगत जीवनलाई पनि त्यो अनुसार अगाडि बढाउन सकौँ। म यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै अहिले हामी निर्वाचनको मुखमा छौँ, निर्वाचनको पूर्व सन्ध्यामा छौँ र यहाँ उद्घोषक कमरेडले यहाँ मलाई अहिलेको उम्मेदवार भनेर पनि यहाँ सम्बोधन गर्नुभयो र म अहिले हाम्रो गठबन्धनकै तर्फबाट हाम्रो पार्टीले मलाई अगाडि सारेर म यहाँ एउटा निर्वाचनको उम्मेदवारको रूपमा यहाँ अगाडि आइपुगेको छु। र मैले यहाँ जस्ता अनुहारहरू देखिरहेको छु मञ्चमा तल हामी जुन अनुहारहरू हामी छौँ, हामीलाई लागिरहेको छ हामीले निष्ठाको राजनीति जोगाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि हामीलाई लागिरहेको छ। र म यहाँहरूका सामु एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यो प्रतिबद्धता के भने दाङको विकास, निर्माण, समृद्धि, लोकतन्त्र, संविधानको रक्षा, यसप्रति त मेरो एउटा गहिरो सम्बन्ध रहनेछ र त्यसलाई मलाई अगाडि बढाउन हरदम यहाँहरूको सरसल्लाहमा कोसिस गर्नेछु। तर म यहाँनिर के एउटा कमिटमेन्ट गर्छु भने कम्तीमा मैले हिजो पनि भने, पहिला पनि भन्थेँ र म आज पनि मेरो अग्रज मलाई राजनीतिमा लगाउने, मेरा पार्टीमा लगाउने तत्कालीन मेरा नेता सबै यहाँ हुनुहुन्छ। नरबहादुर दाई मेरो त्यतिखेरको जिल्लाको सेक्रेटरी हो होइन, जसरी हामीलाई पार्टीमा लगाउनु भयो, अगाडि बढाउनु भयो। शिवराज गौतम यहाँ हुनुहुन्न, माधव अधिकारी यहाँ हुनुहुन्छ, माधव गौतम यहाँ हुनुहुन्छ, सबै हुनुहुन्छ, अरुण दाईहरू यहाँ हुनुहुन्छ, सबै जसरी हामीहरूको उहाँहरूको प्रेरणाबाट नारायण गुरु हामी सबैको अभिभावक यहाँ हुनुहुन्छ, मस्तबहादुर सरहरू सबै हुनुहुन्छ। म यहाँहरू सबैलाई राखेर के भन्छु भने कम्तीमा मैले राम्रो काम कति गर्न सकौँला त्यो मेरो टिममा पनि भर पर्ला, त्यो मेरो सबै के अरे मेरो क्षमतामा पनि भर पर्ला, मेरो उद्देश्यमा पनि भर पर्ला। तर कम्तीमा पनि यहाँहरूको सामु उभिएर म के प्रतिबद्धता व्यक्त गर्छु भने कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको तपाईँ नेताहरूले जे देखेर हामीलाई अगाडि बढाउनु भएको थियो, तपाईँहरूको कम्तीमा शिर झुक्ने काम मबाट, शिर झुकाउने काम मबाट हुने छैन, त्यो काम मैले गर्ने छैन र त्यसरी अगाडि बढ्दै जाने क्रममा सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछु। कम्तीमा पनि नराम्रो नगर्ने प्रण म यहाँहरूको सामु यहाँहरूलाई साक्षी राखेर यहाँ व्यक्त गर्न चाहन्छु। र हामी सबैले अहिले जसरी जुन ढङ्गले एउटा प्रतिगमन हाबी भइरहेको छ र प्रतिगामी शक्तिहरू हाबी भइरहेका छन्, निरङ्कुशता हाबी भइरहेको छ, कमरेड शिवराज गौतम सहितका हाम्रा नेताहरूले, हाम्रा अग्रजहरूले देख्नुभएको जुन सपना लोकतान्त्रिक गणतन्त्र, संविधान सभाबाट संविधान, उत्पीडित समुदायको अधिकारका जे जति कुराहरू छन् ती कुराहरूलाई जोगाउन, ती कुराहरूलाई मलजल गर्न, त्यो कुराहरूलाई अगाडि बढाउन कसरी सकिएला, त्यो कुराहरूमा कसरी अगाडि बढ्ने होला, त्यसका निम्ति अहिलेको हाम्रो बाध्यता, हाम्रो राष्ट्रिय आवश्यकता र हाम्रो राष्ट्रिय स्वार्थका निमित्त जुन गठबन्धन भइरहेको छ यो गठबन्धनलाई कसरी अगाडि बढाउने होला भन्ने विषयमा यहाँहरू सबैले गम्भीरतापूर्वक चिन्तन गरिदिनु हुनेछ, मनन गरिदिनु हुनेछ र त्यसका निमित्त आफूलाई सम्पूर्ण रूपमा यो एक महिनाको अवधिमा समर्पित गरिदिनु हुनेछ भन्ने आग्रह पनि गर्न चाहन्छु। र यहाँहरूको आशीर्वाद, यहाँहरूको शुभकामना, यहाँहरूको शुभेच्छाले हामी अगाडि बढ्नेछौँ र त्यही ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा भनिनँ। कमरेड शिवराज गौतमले बिताएको जस्तै जीवन त हामी बिताउन सकौँला नसकौँला, तर त्यो पथमा, त्यो मार्गमा अविचलित रूपमा लाग्ने प्रण पनि म व्यक्तित्व पनि गर्न चाहन्छु र हामी सबैले यहाँ त्यो गरौँ भन्ने के अरे भावना पनि व्यक्त गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। यति नै भनेर मैले अहिले मेरा भनाइहरू कमरेड शिवराज गौतम सहितका हाम्रा सबै अग्रज नेताहरू, कृष्ण सेन, के अरे हाम्रो विष्णु पोखरेल लगायतका जति पनि हाम्रा नेताहरू यहाँ हुनुहुन्छ, त्यो दाङको भूमिमा जन्मेर दाङको भूमिलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेर दाङको कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण हाम्रा अग्रजहरू, हाम्रा नेतृत्वका सबै अहिले जीवित रहनुभएका नेतृत्वदायी अङ्गमा बसेर काम गर्नुभएका हिजोका नारायण गुरुजीहरूसहित सबै साथीहरू र यो सबै सधैँ अविचलित भएर कमरेड शिवराज गौतमलाई अगाडि बढ्न प्रेरणा गरिरहनुहुने आदरणीय आमा, यो परिवारजन सबैप्रति पनि म हार्दिक अभिवादन व्यक्त गर्दै उहाँहरू सबैलाई नमस्कार गर्दै र उहाँहरूले देखाउनु भएको उहाँहरूको राय सल्लाह सुझावमा हिँड्ने प्रण व्यक्त गर्दै अहिलेलाई मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद। लाल।